Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
विपना त होस्।
म विपना नै त हो नि आमा।
छोरी, मेरी छोरी।
अनि त्यसपछि के भयो मामु?
जे नहुनु पर्ने थियो त्यही भयो छोरी। त्यसपछि तिम्रो बाबाको एक्सिडेन्ट भयो।
र समयमै पण्डितनी आमैको उपचार गराउन नपाएको भए सायद आज पण्डितनी आमै रहनु नै थिइन् होला। तर के गर्नु, त्यो बेलामा लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन बाबु।
है तेरी पण्डित बाजे, किन चिन्ता गर्नुहुन्छ? जुन दिन तपाईँसँग हुन्छ त्यति बेला दिँदा भइहाल्यो त।
ल।
ल काकी, यो के गर्नुभएको?
कसैको आँखाले नहेरोस्, नजर नलाओस् भनेर हो नि बाबु।
अब तेरो अवस्था यस्तै छ, दुईतिर हेर्न भ्याउँदैनस्। म आउँछु बाबु 2-4 दिनमा।
हुन्छ त।
अनि विपना बुहारी कहाँ छन्? तिनलाई ठिकै छ नि बाबु?
विपना पनि ठिकै छ।
कथा परीको।
आकाश।
विवश, के छ तेरो खबर?
ठिक छ यार। कहाँ रहेछ त? आजभोलि फोन पनि गर्दैनस्, मेसेज पनि गर्दैनस्, के भएको छ तँलाई?
होइन यार, सम्झिरहेको हुन्छु तँलाई। अब कामको व्यस्तताले गर्दाखेरि सम्झिनै पाउँदैन, त्यही त हो समस्या।
साँच्चै आकाश, तैँले त नयाँ बिजनेस सुरु गर्दैछस् अरे। अनि साँच्चै भन्न, तेरो बिजनेस कस्तो चलिरहेको छ अहिले?
बिजनेस त सुरु गरेँ, तर कम्पनी एकदमै लसमा चलिरहेको छ, त्यही भएर तँलाई सम्झेको।
ओ भन्न आकाश, तँलाई मैले के सहयोग गर्नु पर्यो?
विवश सुन्न, मलाई 10 लाख रुपियाँ सहयोग गर्दैन।
आकाश, तँलाई थाहा छ त यार, अब मेरो एक्सिडेन्ट भइसकेपछि मेरो कम्पनी पनि एकदम लसमा गइरहेको छ। अब त्यत्रो पैसा त तँलाई मैले कहाँबाट सहयोग गर्न सक्छु र? दुःख नमान् यार।
ठिक छ। होइन यार, के दुःख मान्नु, अब मलाई थाहा छ नि तेरो अवस्था कस्तो छ भनेर। अनि अरू सुना, के छ खबर?
ठिक छ यार आकाश, यसो कहिलेकाहीँ हाम्रो घरतिर पनि आउँदै गर्न, मैले पनि यसो साथीसँग बुझ्दै गरौँला नि।
हुन्छ यार, भयो भने यसो सहयोग गर्न है। अनि विपनाको खबर के छ नि?
ऊ पनि ठिकै छ। आकाश, मेरो एउटा फोन आएको, पछि फोन आउँछ तँलाई। विपना, तिमी अफिस गएकी मान्छे किन फर्क्यौ? के भयो भन न, के भयो तिमीलाई?
नछो, यो सब तेरो कारणले भएको। भन्न त भन्थे यस्ता अपुतलीहरूले बच्चा छोयो भने बच्चा बिरामी हुन्छ भनेर। आफू बच्चा पाउन सक्ने होइन बाजी।
विपना, विपना, के भयो तिमीलाई? किन रोएको? विपना, तिमीलाई के भयो, किन रोएकी? मलाई भन न। विपना, के भयो तिमीलाई भन न। विपना, के भयो तिमीलाई? विपना,
विवश, विवश, मलाई बच्चा चाहियो।
विपना, तिमी यो के भन्दैछौ?
हो विवश, मलाई बच्चा चाहियो।
विपना, तिमीलाई सबै कुरा थाहा छ त, तिमी यो के भन्दैछौ?
मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई बच्चा चाहियो बस।
विपना, तिमी यो सब के भन्दैछौ?
मलाई केही थाहा छैन विवश, मलाई जसरी हुन्छ बच्चा चाहियो बस। मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई बच्चा चाहियो बस।
दाइ, के भयो हजुरलाई? हजुरको आँखामा आँसु के भयो भन्नुहोस् न।
कान्छा, आज मलाई यस्तो लागिरहेको छ कि आफ्नै जिन्दगी देखेर मलाई एकदम घृणा लागेको छ।
दाइ, हजुरले किन आफूले आफूलाई त्यस्तो सोच्नुहुन्छ? त्यस्तो नसोच्नुहोस् दाइ।
कान्छा, आज विपना अफिस जाँदा कसैले केही भन्यो?
अहिले बाटोमा जे जति पनि कुराहरू भए यो सब कुरा विवशलाई केही पनि नभन है, फेरि उसलाई नराम्रो लाग्न सक्छ।
कान्छा, किन नबोलेको? सायद विपनाले तिमीलाई केही नभन्नु भनेको हुनुपर्छ। विपना अफिसबाट घर आउँदा रुँदै घर फर्केकी थिए। पक्कै पनि अफिसमा विपनाले कसैले केही भनेकै हुनुपर्छ। भन कान्छा, खास कुरा के हो भन न।
हो दाइ, विपना दिदी अफिस जाँदै गर्दा बाटोमा एक दुईजना आइमाईहरूले।
नानी के छ के छ आमा।
कतिचोटि भने तँलाई मेरो बच्चालाई नछु भनेर? जहिले मेरो बच्चा छुनुपर्छ? मेरो बच्चाको नजिक किन हुने गर्छस्? हँ? यदि तँलाई बच्चा खेलाउनै मन छ भने यत्तिका वर्ष भइसक्यो त बिहे गरेको, आफै जन्मा न। हुन पनि तँ बाजी मान्छेले किन बच्चा जन्माउँथिस् त? हेर विपना, म अन्तिमचोटि भन्दैछु, अबदेखि मेरो बच्चा छुने होइन। यस्ता बाजी मान्छेले अरूको बच्चा छुयो भने बच्चा बिरामी हुन्छ भनेर तँलाई पनि थाहा छ त। अबदेखि यो बिस्कुट बच्चालाई किनेर दिने नगर। हामी गरिब छौँ, दिनदिनै यो बिस्कुट किनेर दिन सक्दैनौँ। होइन, अर्काको बच्चालाई बिस्कुट किनेर दिनुभन्दा त आफ्नै बच्चा जन्माएर बिस्कुट किनेर दिए भयो नि, बेकारमा अर्काको बच्चाको बानी बिगारेर। तँ पनि आइज, के हेरिबसेको? अबदेखि यस्तो बाजीलाई भाइ छुन दिने होइन।
दिदी, मन नदुखाउनुहोस्। यस्ता बुद्धि नभएका मान्छेहरूले मनमा जे आयो त्यही भन्छन्। आफूले आफूलाई कमजोर नबनाउनुहोस्। यिनीहरूलाई के थाहा हजुरको मन कति सफा छ भनेर। त्यो त मलाई मात्रै थाहा छ दिदी, हजुरको मन कति सफा छ भनेर। म अनाथ जुन दिन बेसहारा भएर बिरामी परेर कसैले पनि साथ दिएका थिएनन्, त्यो बेला हजुरहरूले मलाई साथ दिएर औषधि मुलो गरेर आज यो अवस्थासम्म पुर्याउनु भयो। दिदी, सायद म त्यो दिन बाँच्दिनँ थिएँ होला, तर हजुरहरूले त मलाई नयाँ जिन्दगी दिनुभयो। साँच्चै भन्नुपर्दा त दिदी, तपाईँहरू त मेरो लागि भगवान् हुनुहुन्छ। कसैले केही भन्यो भन्दैमा मन नदुखाउनुहोस् र आफूले आफूलाई कमजोर नबनाउनुहोस्। अहिले जाम दिदी, हिँड्नुहोस् भनेर अनेक लालछना लगाए दाइ।
ए, कुरा यस्तो पो।
ठिक छ, जाऊ कान्छा, भित्र जाऊ।
दाइ हजुर पनि हिँड्नुहोस् न।
अह, म अहिले भित्र जान्न, मलाई यहीँ बस्न देऊ, तिमी भित्र जाऊ।
कान्छा, कान्छा, यहाँ आऊ त।
हजुर हजुर दिदी।
विवश खोइ त?
ए विवास दाइ, कान्छा मलाई माथि कोसीमा लगिदेऊ न भन्दै हुनुहुन्थ्यो, मैले कोसीमा लगिदिएको छु।
हो
हजुर।
विवश, I am sorry. मैले तिमीलाई अघि आवेशमा आएर के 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 भने।
विपना, आज तिमीले जे भन्यौ नि ठिकै भन्यौ। आखिर तिमी पनि त एउटा नारी हो। हरेक नारीको आमा बन्ने सपना हुन्छ, तिम्रो पनि त्यो सपना होला, तर मैले पुरा गर्न सकेँ।
विवश, मैले सरी भनिसकेँ त, अब म यो कुरा कहिले गर्दिनँ।
विपना, यो तिमी बोलेको होइन, यो त तिमी भित्रको आमाको ममता बोलेको हो।
विवश प्लिज, मैले भनिसकेँ त तिमीलाई, अब म फेरि यस्तो कुरा कहिले पनि गर्दिनँ भनेर। खै आज कहाँबाट यस्तो कुरा आयो आयो, मलाई नै थाहै भएन।
के कारण यो कुरा तिम्रो मुखबाट निक्ल्यो त्यो मैले सब थाहा पाइसकेँ विपना।
तिमीले के थाहा पायौ?
आज तिमीमाथि जुन घटना घट्यो नि त्यो मैले थाहा पाइसकेँ विपना। र जुन समाजले आज तिमीमाथि लालछना लगायो नि त्यसको जिम्मेवारी म हो विपना।
होइन विवास, हाम्रो भाग्य हो, हाम्रो भाग्य नै यस्तै रहेछ त, हामीले के गर्न सक्छौँ? आखिर भाग्यमा लेखेको कुरालाई मेटेर मेटाउन पनि त सकिँदैन। ल भइगयो, बिर्सिदेऊ अब यो सब कुराहरू।
कसरी बिर्स्यौ विपना, कसरी बिर्स्यौ? हामी दुईजना जस्तो अवस्थामा छौँ नि एकदम खुसी छौँ जस्तो लागेको थियो, तर यो खुसी अपुरो रहेछ। यो विषयमा मैले केही न केही त अब पक्कै पनि सोच्नुपर्छ।
विवास, यो तिमीले के भन्न खोजेको?
विपना, समय आएपछि तिमीलाई सबै कुरा म भन्छु। जाउँ जाउँ नि ल। हेर।
तँलाई? त ठिक त छस् नि?
एकदम म ठिक छु यार। बस्न आकाश, बस बस न।
तैँले पनि मलाई अत्ताइस् के?
अब तँलाई अर्जेन्ट छ भनेर भन्ने होइन भने त तँ फेरि आउँदै आउनस्, त्यही भएर अर्जेन्ट छ भनेर तँलाई बोलाएको।
साले फटा।
कान्छा, कान्छा यहाँ आउ न।
हजुर। ओहो दाइ नमस्ते।
नमस्ते कान्छा, के छ खबर?
ठिक छ दाइ।
कान्छा, आकाश पनि आएको छ, मिठो चिया आउनु है।
हुन्छ दाइ।
विवश, कुरा के हो? फोनमा त आत्तिँदै थिइस् नि,
आकाश किन हतार गर्छस्? बस्दै गर न, बिस्तारै भन्ला नि।
केही समस्या छ जस्तो लाग्यो मलाई।
केही छैन, केही छैन आकाश, बस्दै गर, भन्छु बिस्तारै।
आकाश, तिमी केही खबरै नगरिकन आयौ त?
हेर न विपना, विवशले मलाई हिजो राति नै फोन गरेको थियो। मलाई त राति नै आउने मन लागिरहेको थियो, तर रात छिप्पिएकोले गर्दाखेरि आउन पाइनँ, त्यसैले म बिहानै हिँडिहालेँ।
ए हो र? अनि मलाई त फेरि विवशले केही पनि भनेन नि त। अनि विवश, के अर्जेन्ट कुरा हो?
हाय तेरी बिपना, आकाश त भर्खर आएको छ, अनि तिमीहरूलाई मैले सबै कुरा भन्नुपर्छ। तिमीलाई थाहा छ विपना? सायद तिमीलाई थाहा छैन होला, आकाशले अहिले एउटा नयाँ बिजनेस खोलेको छ।
हो र? ल congratulation.
Thank you Bipana.
ल ल चिया कान्छा, ल तिमीले चिया खाऊ है।
अच्छा हुन्छ।
आकाशले न
ल विवश, भन्न त के कुरा हो,
अब यत्तिकै हो भनेर तँलाई बोलायो भने नि तँ आउँदैनस्, त्यसैले तँलाई मैले अर्जेन्ट छ भनेर बोलाएको नि।
अनि आकाश, तिमी आजकल न त फोन गर्छौ न त हामीलाई नै भेट्न आउँछौ, होइन? हामीलाई नै बिर्सिने गरी चाहिँ के साह्रो बिजी भएको तिमी?
के गर्नु, मेरो त कर्मै खोटो छ। न त चाहेका चिजहरू पाउन सक्छु, न त गर्न आँटेका कामहरू नै पुरा हुन्छन्। कर्म खोटो भएपछि केही चिजबाट पनि खुसी नमिल्दो रहेछ।
हेर आकाश, तैँले चिन्ता नगर, सबै कुरा पाउन कहाँ सजिलो छ, त्यसको लागि त समय आउनुपर्छ, तैँले चिन्ता नगर।
हो आकाश, तिमी हरेस नखाऊ, एक न एक दिन सबैको समय आउँछ।
ल आकाश, अब चिया खाएर पनि सकिसक्यो, यतिका समयपछि भेट भएको छ हेर्न तेरो मेरो। बाहिर बसेर हावा खाँदै गफ गर्दै गरौँ, जाउँ।
हुन्छ
ल ल, तिमीहरू दुईजना बाहिर बसेर गफ गर्दै गर्नु, म कान्छालाई भान्सातिर सघाउँछु।
ल जाउँ।
कान्छा, कान्छा,
हजुर।
तरकारीहरू के के छ लिएर आऊ त, म यहाँ बसेर केलाउँछु।
आकाश, अहिले मलाई तेरो सहयोग चाहिएको छ,
कस्तो सहयोग भन्न, त्यो लागि त म जे पनि गर्न सक्छु।
तर त्यसको लागि तैँले प्रमिस गर्नै पर्छ।
कस्तो कुरा गर्छस् त पनि, तेरो लागि त म जे पनि गर्न तयार छु। फेरि आज म जे छु तेरो र तेरो परिवारको कारणले छु। मेरो हरेक दुःख सुखमा तैँले साथ दिएको छस्। तैँले भन्न मात्रै, तैँले भनिस् भने मेरो शिर काटेर तेरो चरणमा राखिदिन्छु।
आकाश, म एकदमै ठुलो तनावमा छु यार।
तनावमा? कस्तो तनावमा विवश, भन्न।
कुरा विपनाको हो आकाश।
विपनाको के भयो? विपनालाई
विपनालाई यो समाजले पल पल मारिरहेको छ आकाश।
के भन्दैछस् त? सिधा सिधा भन्न।
ल सुन,
आफू बाँझी भन्ने थाहा पाएपछि त अर्काको बच्चा छुँदा पनि नछुनु नि।
यदि तँलाई बच्चा खेलाउनै मन छ भने यत्तिका वर्ष भइसक्यो त बिहे गरेको, आफै जन्म न।
कुरा यस्तो हो आकाश,
साह्रै नराम्रो पो भएछ यार।
तँलाई पनि थाहा छ आकाश, विपनाको आमा बन्ने सपना पुरा हुन सक्दैन। त्यसैले
विवश, तैँले के भनेको यार?
आकाश, तैँले विपनासँग बिहे गर्नुपर्छ।
विवश, तँ यो के भन्दैछस्?
थाहा छ मलाई मैले के भन्दैछु भनेर, त्यसैले त तँलाई मैले भन्दैछु, तैँले मान्नै पर्छ आकाश।
अह, मबाट यो हुन सक्दैन।
विपनाको खुसी तेरो पनि खुसी हो कि होइन आकाश, भन मलाई।
त कस्तो कुरा गर्दैछस् विवश?
हो, म सही भन्दैछु र मलाई राम्रोसँग थाहा छ, तैँले विपनालाई पहिला जति माया गर्थिस् नि, अहिले पनि त्यत्तिकै माया गर्छस्, हो कि होइन भन मलाई। हेर आकाश, तँलाई मैले जहिले पनि मेरो भाइको स्थानमा राखेको छु। त्यसैले भाइ, मेरो खुसी र विपनाको खुसीको लागि भए पनि तैँले यो बिहे गर्नै पर्छ।
विवश, तैँले यो मलाई कस्तो अप्ठ्यारोमा पारिस्। आजसम्म मैले तैँले भनेको केही कुरालाई नाइ भन्न सकेको थिएन, तर तैँले मलाई अहिले जुन कुरा गर भनिस् म हुन्छ भन्न पनि सक्दिनँ र हुन्न भन्न पनि। तैँले मलाई साह्रै दोधारमा पारिस्।
हेर आकाश, आफूले माया गरेको मान्छेलाई आँसु भन्दा पनि उसलाई खुसी दिनु हरेक प्रेमीको कर्तव्य हो। तँ पनि एउटा पागल प्रेमी होस्, तैँले विपनालाई खुसी दिनु तेरो पनि कर्तव्य हो।
विवश, आकाश के भयो? होइन तिमीहरू त बाहिर हावा खाँदै मिठो मिठो गफ गर्छौ भनेर आएको होइन, फेरि के भयो तिमीहरूलाई? भन न के भयो?
त्यस्तो केही पनि होइन विपना, हामी त पुरानो कुरा गर्दै थियौँ, कति बेला भावुक हुन पुगेछ थाहै भएन।
ल हेर त, तिमीहरूको त्यस्तो मिठो पुरानो पुरानो कुरा सुन्नलाई म पो छुटेछु त।
विवश, अब म लाग्छु।
होइन कस्तो कुरा गरेको तिमीले? बल्ल बल्ल हाम्रो घरमा आएका छौ अनि खाना पनि नखाइकन जाने?
होइन विपना, मलाई अलि हतार छ, म जान्छु।
ल हेर त विवश, होइन यो त अचम्मै भएन र भने, आकाश बल्ल बल्ल हाम्रो घरमा आउँदा पनि खानै नखाइकन जाने अरे।
आकाश, एक दुई दिन यहीँ बसेर जान, किन हतार गर्छस्? बस्न बस।
होइन, म खाना खाने गरी पछि आउँला, म तँलाई फोन गर्दै गर्छु। मैले जान्छु।
विवश, आकाश त बस भन्दा पनि मान्दैन। होइन तिमीहरूको कुरा चाहिँ के भयो?
म गएँ त।
आकाश
आकाश, आकाश, खाना खाएर जाऊ भन्न पनि नपाइकन हिँड्यो भाइ।
बस विपना।
विवश, आजसम्म मैले तिमीहरू दुईजनालाई यस्तो त देखेको थिइनँ। भन न के भयो? तिमीले आकाशलाई केही भन्यौ हो कि तिमीहरू बीच डिस्कस भयो?
त्यस्तो होइन विपना,
होइन विवश, आकाश यसरी एक्कासी त नजानु पर्ने। पक्कै पनि तिमीहरू दुईजना बीच केही न केही त भएकै हुनुपर्छ।
विपना, आखिर यो भन्नै पर्ने कुरा हो। हेर विपना, मेरो खुसीको लागि तिमीले के के गर्न सक्छौ? तर यो मेरो खुसी मात्रै नभएर यो खुसीमा तिम्रो खुसी पनि जोडिएको छ।
विवश, होइन तिमीले मैले सोधेको कुरालाई मोडेर किन अर्कैतिर कुरा घुमाइरहेछौ?
विपना, मैले केही कुरा मोडेको छैन। तिमीले सोधेकोले यो प्रसङ्ग पनि जोडेको। भन, तिमीले मेरो खुसीको लागि के के गर्न सक्छौ?
तिमी भन न मात्रै, म तिम्रो लागि ज्यान दिन पनि तयार छु विवश।
मलाई तिम्रो ज्यान होइन, मलाई तिम्रो खुसी चाहिन्छ।
तिमीलाई मेरो खुसी चाहिएको छ
हो, त्यो खुसीको लागि मैले आकाशसँग कुरा गरिसकेको छु। आकाश तयार छ र तिमी पनि तयार हुनुपर्छ।
विवश? होइन तिमीले भन्न खोजेको कुरा चाहिँ के हो? स्पष्टसँग भन न।
ठिक छ, त्यसो भए तिमीलाई मैले स्पष्ट बुझ्ने गरी भन्छु। तिम्रो आमा बन्ने सपना पुरा गराइदिन्छु।
कसरी विवश?
तिम्रो र आकाशको बिहे गराइदिएर।
विवश, होइन तिमी यो के नचाहिने कुरा गर्दैछौ?
नचाहिने कुरा होइन विपना, मैले चाहिने कुरा गर्दैछु। अनि यो कुरामा तिमी पनि राजी हुनुपर्छ।
अह, म तिमीलाई छोडेर कुनै पनि हालतमा अरूसँग बिहे गर्न सक्दिनँ।
त्यसो भए म मरिसकेपछि गर्न सक्छौ होला नि?
मर्ने कुरा नगर विवश।
के गरौँ त विपना, म के गरौँ त? यो समाजले लाएका तिमीलाई लालछनाहरू म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ। हेर विपना, तिमी पनि एउटी नारी हो, तिमीलाई पनि आमा भन्ने सपना छ, तर तिम्रो सपना मैले पुरा गर्न सक्दिनँ। त्यसैले मैले यो सब कुरा आकाशसँग कुरा गरिसकेँ।
विवश, मैले त आकाशलाई आफ्नै परिवारभित्रको मान्छे सोचेको छु, अनि म उसँग कसरी?
विपना, आकाशको बारेमा मलाई जति थाहा छ तिमीलाई थाहा छैन। अब उसको बारेमा तिमीलाई बताउनै पर्छ। ल आकाश, आकाश, आकाश कहाँ गएछ यो? ढोका पनि लागेको छ। आकाश, आकाश, ल ढोका पनि खुल्लै छ। होइन, यो माथि सुतेर बसेको छ कि हो? आकाश, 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 आकाश। विपना, भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.